बालेन शाहले जित्यो भने कान काटेर मैले टाँका लाउँछु, कान काट्छु, अनि त्यसपछि म टाँका लाउन जान्छु, अस्पताल पनि जान्छु म सुधार कहाँ, अनि यो कानको सुन पनि बालेन शाहलाई दिन्छु भन्ने चाहिँ नि एकजना महिला, त्यो सारा संसारमा त्यो भिडियो जताततै पुग्यो, सबैले देखे, एक एक मान्छेले देख्यो क्या नेपालीले। अनि अहिले मेरो भिडियो भाइरल बनाइदेऊ, मैले बोल्न नपाउने, मेरो बारेमा भिडियो बनाए साइबर केस हाल्छु, अब म पुलिस टिम जाँदैछु अरे। ल एमालेको झोला बोक्नेले जे गरे पनि हुँदो रहेछ क्या। अब एमालेको सरकार आउँदैन। हेर महिला दिदीबहिनी, कान काट्छु भने कि अब तिमीले बालेन शाहलाई ह्यापेर घोचेर बालेन शाहको हिम्मत नभएको तिहारा बनाइगयौ तिमीले। त्यो कान काट्न सक्छु भनेको त बालेन शाहलाई हेपेको हो नि। तर चाहिँ नि नपत्याउने खोलाले हमेसा बगाउँछ, त्यसरी चाहिँ नि हक्कुवा लाएर बोल्न हुँदैन, भएका कुरा बोल्ने हो। कान काट्छु भन्ने, जियार खान्छु भन्नेले खानु पर्दैन, आफ्नो बाचा पुरा गर्नु पर्दैन। किनभने एमालेमा लागेको मान्छे त्यस्तै हुन्छ, किनभने पहिला मुखा आएको बोल्ने, पछि लुकेर हिँड्ने। आफ्ना बाचा आफ्ना ती केपी शर्मा ओलीहरूका पनि ती त्यही थियो नाटक, हावा गफ र उखान टुक्का। तिमीले पनि हावा गफ र उखान टुक्का लाएकी छौ भन्ने, या त हिम्मत भए कान काट्नै पर्छ। आलोचना त सामाजिक सञ्जालमा बोलेपछि कान काट्छु भनेर ह्यापेर बोलेको बालेन शाहलाई अनि राख्छन् त मान्छेले? सबै तिमी चाहिँ बेकुफ छन् त। एमालेको झुन्ड जस्तो बेकुफ र एमालेको झन्डा जस्तो झुन्ड जस्तो गद्दार मान्छेहरू नेपालमा अरू छैनन् क्या। एमालेको सरकार काङ्ग्रेसको सरकार हुँदा के थियो भने हत्यारा, बलात्कारी, इट्टा भट्टामा 23-24 जना जलाउने, अनि त्यसपछि चाहिँ नि बलात्कारीहरू, मर्डर केसहरूका आममाफी दिन्थ्यो। उनीहरूका भर्ती गरेका न्यायाधीशहरू हुन्थे, उनीहरूका वकिल हुन्थे, उनीहरूका चाहिँ नि के भन्छ अभिवक्ता हुन्थे। एमाले काङ्ग्रेसको सरकार हुँदा सबै उसले सरकारी निकायमा आफ्ना खटाएर राखेका थियो, त्यो कसैले जित्न सक्थेन। अब भनेको सर्वसाधारणदेखि लिएर हुने खाने कुर्सीमा बसेको प्रधानमन्त्रीको पनि एउटै कानुन हामीलाई आशा छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बनाउँछन्। त्यसपछि आलोचना गर्न, अर्काले आलोचना गर्ने कुरा चाहिँ नि आएर कुकुर झैँ भुकेपछि, हेर कान काट्ने चाहिँ नि महिला दिदीबहिनी भुकेपछि जनताले त के नराम्रो भनेछन्, कान काट भनेछन्, काटेर देखाउनु परेन? उखान टुक्का पानी जहाज ल्याउँछु तिम्रा बाले चाहिँ नि ग्यासका पाइप ठोसिदिन्छु घर घरमा भनेर उखान टुक्का गर्ने जित्ने बेला केही काम नगरे जस्तो तिम्रो गफ पनि त्यस्तै भयो, हो कि होइन? यो भिडियो चाहिँ नि यो कान काट्नेको फोटा राखेर सबैले बनाउनु है। उसको हिम्मत हेर्नुपर्छ कि कान काट्ने पावर छ कि छैन। कान काट्नै पर्छ, पुरै कान लिम्टिन नै बनाएर काट्न पर्छ। कान काट्छु भनेपछि त काट्नु परेन? अनि केस हाल्छु भन्ने मा उसले अदालतले पनि त केस के कारणले हालिस्, पहिला तेरो गल्ती के थियो र पब्लिकको गल्ती के छ भनेर सोध्छ होला नि त। गल्तीको सुरु त तिमीले गरे के महारानी, अनि केस हाल्छु भन्दै हिँड्ने, अझै खास गरेर विदेशतिर भएकालाई केस हाल्छु अरे। एमालेमा चाहिँ नि जोडिएको मान्छे कुकुरको पुच्छर बरु सिधा हुन्छ, एमालेको चाहिँ नि जुठो खार झोला बोकेको मान्छे सिधा हुन सक्दो रहेछ क्या, इमान्दारी हुन सक्दैन क्या। यही हावा गफ लाइन यी कान काट्नेले भाइरल भइन्, अब धम्की दिँदै हिँडेछन्। ल साथी हो भन्दा अब एमालेको सरकार चल्दैन। नेपाली जनताहरू अब बोल्दा आजसम्म चाहिँ नि जाति विधि बढी भएको थियो, बोल्नै पर्ने अवस्था भएको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि हामीले पनि मुखमा लगाम लाउँछौँ, जे पाए त्यही त बोल्न भएन। गलत मान्छेलाई पो आजसम्म चाहिँ गलत थिए र तिनीहरू बोलिएको थियो। अब कानुन बलियो भएपछि त हामी पनि सुध्रिनु पर्यो नि, होइन साथी हो? हाम्रो सरकार आछ भन्न पर्यो नि, हामी आफै सुध्रिन पर्यो नि पहिला, त्यसपछि नचाहिँदो बोल्न हुँदैन। बोलेपछि त मान्छेले आलोचना गर्छ है। अब जहाँसम्म मेरो अनुमान, मेरो सोचाइ, सबैलाई कानुन बराबरको आउँछ र कानुनमा यस्तो लेखियोस् कि बिना प्रमाण कसैको बारेमा भुको भने अथवा चाहिँ नि नचाहिँदो बोलो भने त्यसलाई कारवाही हुने खाले ठ्याक्कै कानुन जरिमाना कारवाही राखिदिएपछि नेपाली जनता सुध्रिन्छ। यस्तै कान काट्ने झैँ जे पाए त्यही बोल्दैनन्। यो कान काट्ने आइमाईलाई के अरे साइबर केस हाल्छु भनेर भनेकी छन्, यिनलाई पनि अलिकति बुद्धि सिकाउनु पर्छ है साथीहरू, कान काट्नेको कुरा क्या। ल हाम्रो त जित भएको भएछ, त्यसपछि म त धेरै खुसी छु। ए म झैँ खुसी त को छैन। ए रविदाको मान्छेलाई नचिन्नी घन्टे टिनी निनी भन्दै नाच्दै हैरान भएको छ, टाउको दुखिया छ नाच्दा नाच्दा। जय नेपाल, जय नेपाल।